जम्मा हामी कहाँमा ७५३ वटा स्थानीय तह हुन्। गत वर्ष केही बक्यौतासहित गरेर हामी ७५५ को अडिट गरेका थियौँ। अब त्यो हाम्रो समरीमा हेर्नुभयो भने यसचोटि चाहिँ ७२१ वटा भनेको छ। भनेपछि त्यो अरूको किन नगरेको भन्दाखेरि चाहिँ कति एउटा कार्यालयको एउटा निकायको चाहिँ उहाँहरूले अडिट गराउन हामीलाई अहिले अनुकूल छैन भनेर गराउनै चाहनु भएन। त्योभन्दा अन्य बाँकीको चाहिँ के हो भने यो जुन आन्दोलन भयो 23-24 को, त्यो कारणले क्षति भएको छ, हामीसँग डकुमेन्ट दुरुस्त छैनन् भनेपछि ती स्थानीय तहहरूको हामीले गरेनौँ। नगरिसकेपछि त्यो बेरुजु पनि घट्यो, लेखापरीक्षण अङ्क पनि घटेको छ। तथापि अर्को विषय फेरि के हो भन्नुहुन्छ भने मैले अहिले यो तेस्रो प्रतिवेदन हो मेरो। मेरो पहिलो प्रतिवेदनमा करिब करिब ३१ अरब रुपियाँ चाहिँ बेरुजु थियो स्थानीय तहको, र गतका २५ अरब थियो र अहिले १९ अरब छ। र बेरुजु पनि स्थानीय तहमा क्रमशः घट्ने क्रम चाहिँ देखिन्छ फेरि त्यो। त्यस कारण सबै के भनेदेखि त्यो अडिट नगराएको कारणले त्यो भए होइन, तर सुधार पनि छ भन्न चाहिँ मैले तपाईँहरूलाई यहाँ अनुरोध गरेँ। अर्को चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्ने लेख्नुभयो अनि गर्दै गरेनन् भन्नुभएको छ। हामीले अनुसन्धान गर्नुपर्ने लेखेका होइन, छानबिन गर्नुपर्ने भनेको छ अथवा यकिन गर्नुपर्ने भनेको छ। त्यो किन भन्यौँ भनेदेखि चाहिँ विशेष ऐनहरू छन्, केही ऐनहरू, त्यो ऐनले चाहिँ फलानु व्यक्ति फलानु पदको मान्छेले मात्रै त्यो निर्धारण गर्न पाउँछ भनेको छ। जस्तै तपाईँले आयकर ऐन हेर्नुभयो भने कर अधिकृतले कर निर्धारण गर्छ भने हुन्छ। भन्सार ऐन हेर्नुभयो भने भन्सार अधिकृतले चाहिँ भन्सार महसुल निर्धारण गर्छ भने हुन्छ। हामी चाहिँ लेखा परीक्षण गर्ने लेखा अडिटर हौँ। त्यस कारणले हामीले के भन्छौँ भने यो यति देखियो हामीले, यो तपाईँहरूले छानबिन गरेर टुङ्ग्याउनुहोस् भनेर भनेका हुन्छौँ। र त्यसको चाहिँ के भन्छ लगती डाटा पनि हामीले राखेका हुन्छौँ। उहाँहरूले नटुङ्ग्याउन्जेलसम्म चाहिँ त्यो बेरुजु कायम रहन्छ। त्यो कारणले हामीले लेख्नु परेको हो। र अरू के भनेदेखि विनियोजन खर्चको जहाँ चाहिँ गलत किसिमको खर्च भएको छ भने त्यस्तोमा चाहिँ हामीले के भनेदेखि चाहिँ छानबिन गर्नुहोस् भन्ने भन्दैनौँ।